आज मिति 2081 साल पुस 21 गते आइतबार। अब सुन्नुहोस् विस्तारमा समाचार। सरकारले ल्याएको सहकारी सम्बन्धी अध्यादेश रासोपाका रवि लामिछानेलाई अप्ठ्यारो पार्ने गरी ल्याइएको रासोपाको भनाई। राजनीतिक घटनाक्रम अन्तर्गत पार्टीलाई विषम परिस्थितिमा अप्ठ्यारो वातावरण बनाइएको रासोपाको निष्कर्ष। एकपटक देशको नेतृत्व गर्न चाहेको महासचिव नेत्र विक्रम चन्द विप्लवको भनाई। नेपाल कम्युनिस्ट पार्टी र क्रान्तिकारी कम्युनिस्ट पार्टी विद्रोही बीच एकताको घोषणा। नेकपा एमालेबाट निकालिएका नेता भीम रावल आफ्नो अभियानको सिलसिलामा विराटनगर पुग्दा जय देश जय नरेशको नारा घन्कियो। राजावादीहरूको समूहद्वारा भव्य स्वागत। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालद्वारा आगामी चैत्र महिनादेखि जनसङ्घर्ष सुरु गर्ने निर्णय। पार्टीको केन्द्रीय महाधिवेशन 2082 साल मङ्सिर 13 देखि 15 गतेसम्म काठमाडौँमा गर्ने। र क्यानको आयोजनामा हुने मधेस प्रदेशको जनकपुर र वीरगञ्जमा Jay trophy men's elite cup 2081 सुरु हुँदै दिपेन्द्र नहुँदा आरिफ शेखले पुलिसको कप्तानी गर्ने। साथै अन्य समाचारहरूको साथमा उपस्थित भएका छौँ। नमस्कार, म सृजना मिश्र। तपाईँ हेर्दै हुनुहुन्छ ब्यालेन्स न्युज। यदि तपाईँले पहिलोपटक हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सरकारले ल्याएको सहकारी सम्बन्धी अध्यादेश आफ्नो पार्टीका सभापति रवि लामिछानेलाई अप्ठ्यारो पार्ने गरी ल्याइएको बताएको छ। शनिबारबाट सुरु भएको पार्टीको केन्द्रीय समिति बैठकले सहकारी सम्बन्धी अध्यादेश र संविधान संशोधनबारे कसरी धारणा राख्ने भन्ने बारे पनि छलफल भएको छ। साथै उनले संगठनको भावी रणनीति, संगठनलाई सबलीकरणका बारेमा पनि छलफल भइरहेको बताए। राजनीतिक घटनाक्रम अन्तर्गत रहेर पार्टीलाई विषम परिस्थितिमा अप्ठ्यारो अवस्था सृजना भइरहेको पनि रासोपाले निष्कर्ष निकालेको छ।
सङ्गठनात्मक रणनीतिको कुराहरू हामी छलफल गर्छौँ। सङ्गठनलाई कसरी अगाडि बढाउने, प्रशिक्षणको कुराहरू, अभियानको कुराहरू चाहिँ आज र भोलिको केन्द्रीय समिति बैठकमा छलफल हुन्छ। र यो सँगसँगै चाहिँ हामी आगामी कार्यदिशा कसरी निर्धारण गर्छौँ। हाम्रो पार्टी सभापतिज्यूले दुईवटा राजनीतिक प्रतिवेदन पार्टीमा प्रस्तुत गर्नुभएको छ, जलेश्वर बैठकमा र पछिल्लो समय चाहिँ राष्ट्रिय भेलामा। त्यो दुईवटा राजनीतिक प्रतिवेदनका बेसिसमा हामी हाम्रो आगामी कार्यदिशा तयार गर्ने गरी चाहिँ बृहत छलफलहरू पनि गर्छौँ।
नेकपाका महासचिव नेत्र विक्रम चन्द विप्लवले एकपटक देशको नेतृत्व गर्न नेकपाले चाहेको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित पार्टी ध्रुवीकरण कार्यक्रममा विप्लवले आफ्नो सेवा सुविधाका लागि नभई देश र जनताको सेवाका लागि नेकपाले एकपटक देशको नेतृत्व गर्न चाहेको बताएका हुन्। उनले मुलुकको विकास र नेपालले हेप्ने विदेशी शक्तिका विरुद्ध सशक्त भएर उभिने स्पष्ट दृष्टिकोण नेकपामा रहेको जिकिर गरे। क्रान्तिकारीबीच सुरु भएको ध्रुवीकरणको क्रम अब नरोकिने भन्दै देशको नेतृत्वमा पुग्ने गरी सबैबीच ध्रुवीकरण हुने उनले बताए। विप्लवले दलालहरूको व्यवस्थालाई बदल्न जरुरी रहेकाले सबै माओवादी घटकहरू तयार हुनुपर्ने उनको भनाइ छ। उनका अनुसार समान विचाराधारबीच एकता र सहकार्य गर्दै देशलाई सङ्कटबाट रूपान्तरणतर्फ लैजानुपर्ने बताए।
त्यसले नेपाली जनताले कंग्रेसको ध्रुवीकरण र एकताको विषयलाई हेरिरहेका त छन्, तर त्यो विषय जनताको लागि त्यति चित्तबुद्धो, त्यति सन्तुष्टिको विषय छैन। नेकपा एमाले पनि 5000 मान्छे पसाल्यो भन्ने हामी सुनिरहेका छौँ, कता कता ध्रुवीकरणका कुराहरू पनि चलिरहेको छ। तर आज नेकपा एमालेकै नेतृत्वमा प्रधानमन्त्री हुनुहुन्छ र सरकार छ। केपी ओलीजीहरू या तपाईँको चाहिँ एमाले यो देशलाई प्रधानमन्त्री भएपछि नेतृत्व लिएपछि के दियो र भोलि उहाँहरूले भनेको जस्तो ध्रुवीकरण भयो भने के दिन चाहेको छ? उहाँहरू लगातार 3-4 पटक प्रधानमन्त्री भइसक्नु भएको छ र देशको नेतृत्व लिइसक्नु भएको छ, तर नेपालका सुकुम्बासीहरूको मनमा प्रश्न छ। नेकपा हाम्रो पार्टीले पनि, हामी क्रान्तिकारीहरूले पनि यो देशको लागि एउटा ध्रुवीकरण गर्दै देशको नेतृत्व हामी गर्न चाहन्छौँ। एकचोटि यो देशको नेतृत्व र सेवा नेकपाले गर्न चाहन्छ भन्ने कुरा हामीले राखेका छौँ। हामी भन्न चाहन्छौँ,
नेकपा एमालेबाट निकालिएका नेता भीम रावल आफ्नो अभियानको सिलसिलामा विराटनगर आउँदा जय देश जय नरेशको नारा घन्किएको छ।
यस्तो नारा पूर्व राजावादीहरूले राजतन्त्र पुनर्स्थापनाको माग गर्दै लगाउने गर्दछन्। गृहमन्त्री भएको बेला पूर्व पुगेका रावल त्यतिखेर मातृभूमि जागरण अभियानका लागि पूर्व आएका हुन्। विराटनगर विमानस्थलमा रावललाई स्वागत गर्न पुगेका राजावादीहरूले जय देश जय नरेशको नारा लगाएका हुन्। राजावादीहरू राष्ट्रिय झण्डासहित रावललाई स्वागत गर्न पुगेका थिए, तर प्रहरीले उनीहरूलाई राष्ट्रिय झण्डा भने विमानस्थल परिसरमा लैजान रोकेको थियो। यसअघि झापाका मेडिकल व्यवसायी दुर्गा प्रसाईले नागरिक बचाउने महाअभियान भन्दै नयाँ अभियान सुरु गरेका थिए। सोही अभियानमा समेत जोडिएका सुनसरी इटहरीका सतीश पोखरेल सहितको समूह रावललाई स्वागत गर्न विराटनगर विमानस्थलमा पुगेको थियो। केही समय पहिले झापाको काकडभिट्टा स्थित मेची नदीबाट प्रसाईले नागरिक बचाउ महाअभियान सुरु गर्दा पूर्व राजा ज्ञानेन्द्र शाह र उनका छोरा पूर्व युवराज पारस शाह पनि मञ्चमा देखिएका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालले आगामी चैत्र महिनादेखि जनसङ्घर्ष सुरु गर्ने निर्णय गरेको छ। शनिबार काठमाडौँमा सम्पन्न राप्रपा नेपालको केन्द्रीय समितिको बैठकले भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति, सनातन हिन्दू राष्ट्र र राजसंस्थाको पुनर्स्थापना, भ्रष्टाचार नियन्त्रणका निम्ति जनलोकपालको व्यवस्था, सङ्कटग्रस्त सहकारी संस्थाहरूको राष्ट्रियकरण लगायतका माग राखेर चैत्र महिनादेखि जनसङ्घर्ष सुरु गर्ने निर्णय गरेको हो। बैठकले पार्टीको केन्द्रीय महाधिवेशन 2082 साल मङ्सिर 13 गतेदेखि 15 गतेसम्म काठमाडौँमा गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले समान विचारधारा भएका दल वा समूहसँग सकेसम्म एकता गर्ने तथा एकता सम्भव नभए सहकार्य वा मोर्चा बनाएर अघि बढ्ने निर्णय गरेको राप्रपा नेपालका अध्यक्ष कमल थापाले जानकारी दिए। बैठकले संविधान संशोधनका नाममा दुई दलीय व्यवस्था कायम गर्न खोजेको भन्दै विरोध जनाएको छ। संविधान संशोधन गर्नै परे धर्मनिरपेक्षता, सङ्घीयता र गणतन्त्र हटाउने बारे साहस देखाउन बैठकले प्रमुख राजनैतिक दलहरूलाई आग्रह गरेको छ।
पुस 27 गते पृथ्वी जयन्तीलाई हामी राष्ट्रिय एकताको दिवसका रूपमा मनाउँछौँ, सधैँ मनाउने गरेका छौँ। केन्द्रमा यसपटक हामी विगतको तुलनामा अझ बढी भव्यताका साथ सम्पन्न गर्नेछौँ। यसपटक हामीहरू अझ बढी विगतमा भन्दा पनि दोब्बर तेब्बर सहभागिताको आधारमा पृथ्वी जयन्ती हामी काठमाडौँमा मनाउँदैछौँ। त्यसमा सबै साथीहरूको सक्रियताको लागि म आग्रह गर्न चाहन्छु। जिल्लामा पनि तपाईँहरू जो जो अहिले फर्केर जानुहुन्छ, जिल्लामा जे हुन सक्छ सकिन्छ स्थानीय बुद्धिजीवी, प्रशासक, नेता, अरू पार्टीका सबैलाई बोलाएर सानो चियापान कार्यक्रम गर्नुहोस्। त्यो सक्नुहुन्न, पार्टीका साथीहरूलाई बोलाएर चियापान गर्नुहोस्। त्यो पनि सकिँदैन भने जतिजना उपस्थित हुनुहुन्छ पार्टी कार्यालय वा कुनै एक स्थानमा पृथ्वीनारायण शाहको तस्बिर राखेर माल्यार्पण गर्नुहोस्। 5 जना 10 जना भए पनि कार्यक्रम सम्पन्न गर्नुहोस्।
नेपाली कंग्रेसको 15औं महाधिवेशनको समय टुङ्गो नलाग्दै पार्टी नेताहरूको जिल्ला दौडने कार्यक्रम सुरु भइसकेको छ। वर्तमान कार्य समितिको अवधि 3 वर्ष पुग्दा नपुग्दै अर्को महाधिवेशन केन्द्रित भ्रमण र भेटघाटमा नेताहरू लागिसकेका छन्। क्रियाशील सदस्यता वितरण र नवीकरणको कार्य नसकी महाधिवेशन प्रक्रिया सुरु हुन सक्दैन। यसपटक विगतमा भन्दा क्रियाशील सदस्यता वितरण र नवीकरण छिटो सुरु भएको नेताहरूको दावी छ। नेताहरूका अनुसार केन्द्रबाट पठाइएको फर्म तल्लो तहले अड्काएर राख्दा नवीकरणले तीव्रता पाउन सकिरहेको छैन। यता सदस्यता व्यवस्थापन समितिले सदस्यता फर्म कुनै संरचनामा रोकिए केन्द्रबाट हस्तक्षेप गर्ने निर्णय पनि लिएको छ। कंग्रेसले संशोधित विधि अनुसार नयाँ महाधिवेशन गर्ने तयारी गरेको छ। यद्यपि विधान मस्यौदा समिति बनाउने निर्णय पनि गठन भने गरिएको छैन। नेकपा माओवादीको शनिबार बस्ने भनिएको स्थायी कमिटी बैठक अन्तिम समयमा स्थगित भएको छ। बैठकमा अध्यक्ष प्रचण्डले केन्द्रीय समितिमा पेश गर्ने भनिएको राजनैतिक प्रतिवेदनमाथि छलफल गरेर अन्तिम रूप दिने लगायतका एजेन्डा रहेको थियो। आइतबारदेखि सुरु हुने केन्द्रीय समिति बैठकमा पेश गर्न लागेको पार्टी रूपान्तरण र पुनर्निर्माणको संकल्प आजको आवश्यकता शीर्षकको राजनैतिक प्रतिवेदन टुङ्ग्याउनका लागि बैठक बस्न लागेको हो। बैठक दिउँसो 2 बजेबाट सुरु हुने भनिए पनि अन्तिम समयमा स्थगित भएपछि सो बैठक आइतबार बिहान 8 बजे बस्ने भएको छ। स्थानीय तहको उपनिर्वाचन परिणामबाट हौसिएको माओवादी केन्द्रले 2074 सालको निर्वाचन एक्लै लड्ने घोषणा गरेको छ। चीनसँगको भैँसीको मासु निर्यात सम्झौता खारेज गर्नुपर्ने भन्दै विभिन्न सङ्घ संस्थाले काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका छन्। विभिन्न अहिंसावादी सङ्घ संस्था, शाकाहारी सङ्घ लगायतले भैँसीको मासु निर्यात सम्झौता विरुद्ध प्रदर्शन गरेका हुन्। प्रदर्शनमा सहभागीहरूले आफू पनि बाँचौँ र अरूलाई पनि बाँच्न दियौँ, मासु निर्यात सम्झौता खारेज गरौँ, सम्पूर्ण प्राणीप्रति करुणा भाव राखौँ लगायतका प्ले कार्ड प्रदर्शन गरेका थिए। उनीहरूले चीनसँगको भैँसीको मासु निर्यात सम्झौता उचित नभएकाले यसलाई खारेज गर्नुपर्ने माग गरेका थिए। सम्पूर्ण प्राणीको जीवन रक्षाका लागि सरकारलाई ध्यानाकर्षण गराउन विरोध गरेको उनीहरूले बताएका छन्। प्रधानमन्त्रीको चीन भ्रमणको समयमा नेपाल र चीनबीच राँगा भैँसीको मासु निर्यात गर्ने विषयमा सम्झौता भएको थियो। सरकारले भने नेपाल चीनबीच पशुजन्य उत्पादनको व्यापार सहजीकरणमा उक्त सम्झौता महत्त्वपूर्ण हुने बताउँदै आएको छ।
जति हामीले अहिले बाटोमा गाईहरू देखिरहेका छौँ, त्यो अल्पत्र अवस्थामा देखिरहेका छौँ, गाई पालन पनि भइरहेछ, त्यो पनि लुकी छिपिकन त्यो स्लटर हाउसमा गएर, बधशालामा गएर त्यसलाई अवैध रूपमा काटिएर चाइना निर्यात हुनेवाला छ। त्यसकारणले हामीले सम्पूर्ण हाम्रो पशुपन्छी, हाम्रो सन्तान रूपी पशुपन्छीहरूको जीवन रक्षाका निम्ति हामीहरूले अब लाग्नुपर्छ, कदम चाल्नुपर्छ, कदम अगाडि बढाउनुपर्छ भनेर हामी लागिरहेका छौँ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले केही सहकारी संस्थाका कारण समग्र सहकारी क्षेत्र नै बदनाम भइरहेको उल्लेख गर्दै सहकारीलाई व्यवस्थित गर्न सरकार क्रियाशील रहेको बताएका छन्। दिगो पर्यटन सहकारी संस्थाको शनिबार आयोजित 14औं साधारण सभामा मन्त्री गुरुङले सहकारीहरूलाई व्यवस्थित ढङ्गले सञ्चालन गर्न हालै सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी भएको बताए। उनले सहकारीलाई नियमन गर्न बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्थालाई पारदर्शी एवं प्रभावकारी बनाउन राष्ट्रिय सहकारी नियमन प्राधिकरण गठन गर्ने व्यवस्था समेत अध्यादेशमा भएको जानकारी दिए। गत असोजको 10 गतेपछिको अविरल वर्षापछि आएको बाढी र पहिरोका कारण भएको क्षतिबाट 12 अर्ब 86 करोड 66 लाख 88 हजार 331 रुपैयाँ बराबरको बीमा दाबी भएको छ। नेपाल बीमा प्राधिकरणका अनुसार कुल 3686वटा दाबीको आवेदन परेको छ। सोमध्ये हालसम्म 1809वटा दाबीको 1 अर्ब 78 करोड 81 लाख 38 हजार 154 बराबर भुक्तानी भएको छ। प्राधिकरणका अनुसार सम्पत्ति बीमामा 1774वटा दाबी परेको छ। 9 अर्ब 22 करोड 25 लाख 56 हजार 228 बराबरको दाबी सम्पत्ति बीमामा परेको छ। त्यस्तै इन्जिनियरिङ तथा ठेकेदार जोखिममा 324वटा दाबी परेको छ। त्यसमा 2 अर्ब 84 करोड 19 लाख 26 हजार 592 बराबरको दाबी परेको प्राधिकरणले जनाएको छ। नेपाल क्रिकेट सङ्घ क्यानको आयोजनामा आइतबार पुस 21 गतेदेखि मधेस प्रदेशको जनकपुर र वीरगञ्जमा Jay trophy men's elite cup 2081 सुरु हुँदैछ। दुई दिवसीय फर्म्याटमा हुने यस प्रतियोगितामा गत वर्ष भएको प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा शीर्ष 4मा रहेका टोलीहरूले प्रतिस्पर्धा गर्नेछन्, जसमा च्याम्पियन नेपाल पुलिस क्लबसहित उपविजेता त्रिभुवन आर्मी क्लब अनि दुई प्रदेशको टोली बागमती र मधेस छन्। राष्ट्रिय टिमका कप्तान रोहित पौडेलको कप्तानीमा रहेको एपीएफ भने शीर्ष 4मा नपर्दा जय ट्रफी खेल्न नपाउने भएको छ, जसले गर्दा रोहित सहित आसिफ शेख, लोकेश बम, सन्दीप जेरा जस्ता खेलाडी जय ट्रफीमा देखिने छैनन्। यसैगरी IL T20 cricket खेल्न गएको नेपाल पुलिसका कप्तान दिपेन्द्र सिंह ऐरीले पनि जय ट्रफी गुमाउनेछन्। दिपेन्द्र नहुँदा आरिफ शेखले पुलिसको कप्तानी गर्नेछन्।
स्पेस एक्सले आफ्नो विशाल स्टारसिप रकेटको सातौं उडान परीक्षण सुरु गर्ने तयारी गरिरहेको छ। आगामी उडान परीक्षणले महत्त्वपूर्ण स्तर वृद्धि गर्नेछ। स्पेस एक्सका अनुसार स्टारसिपले माथिल्लो चरणको योजनाबद्ध अपग्रेडको ब्लक उडान परीक्षण सुरु हुनेछ, जसले विश्वसनीयता र कार्य सम्पादनमा ठूलो सुधार ल्याउनेछ। स्पेस एक्सले रकेटको प्रब्लम प्रोपल्सन प्रणालीलाई पुनः डिजाइन गरेको छ, जसमा प्रोपेलेन्ट भोल्युममा 25% वृद्धि, फिड लाइनको भ्याक्युम ज्याकेटिङ, सवारी साधनको ऱ्याप्टर भ्याक्युम इन्जिनका लागि नयाँ इन्धन फिड लाइन प्रणाली तथा सुधारिएको प्रोपल्सन एभियन सेन्सरहरू नियन्त्रण गर्ने प्रणाली समावेश छ। स्पेस एक्सका अनुसार अन्तरिक्षमा हुँदा स्टारसिपले 10 स्टारलिङ्क सिमुलेटरहरू तैनात गर्नेछ। स्पेस एक्सको स्टारसिप अन्तरिक्षयान र सुपर हेभी रकेटलाई सामूहिक रूपमा स्टारसिप भनिन्छ। नासामा स्टारसिपले महत्त्वपूर्ण भूमिका खेल्नेछ। हवस् त, ब्यालेन्स न्युज आजलाई यति नै। भोलि फेरि ताजा समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। यदि तपाईँले पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन थिच्न नभुल्नुहोला। साथै हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट मार्फत जानकारी गराउनुहोला।